सबैलाई नमस्कार। आज फेरि यहाँहरूका बिचमा छोटो सामग्री लिएर उपस्थित हुने जमर्को गरिरहेको छु। यहाँहरूको दृश्यावलोकन प्रति म आभारी रहनेछु। यहाँहरूको पृष्ठपोषण सुझाव मलाई निरन्तर आवश्यक रहने कुरा निवेदन गर्न चाहन्छु। खास गरी पछिल्लो समयमा फेसबुकको एउटा प्राविधिक लाभ लिने प्रयत्न मैले पनि गरिरहेको छु। मोनिटाइजको करिब करिब अन्तिम श्रृङ्खलामा मेरो प्रोफाइल प्रवेश गरिरहेको छ। त्यसकारण पनि यहाँहरूको साथ सपोर्ट को बढी नै अपेक्षा गरेको छु। एउटा अब्राहम लिङ्कन, जसका बारेमा हामीले धेरै सुनेका छौँ, पढेका छौँ, एउटा प्रेरक व्यक्तित्वका रूपमा हामीले विभिन्न सन्दर्भमा उहाँको जीवनीलाई प्रस्तुत गर्ने गर्छौँ कक्षा कोठामा र बाहिर पनि। खास गरी सादगी जीवनशैली, एउटा सामान्य स्तरबाट अमेरिकाको राष्ट्रपतिसम्मको एउटा सफल व्यक्तित्वको रूपमा आफूलाई उभ्याउने र पटक पटक, थुप्रै पटक, 16-17 पटकसम्म असफल एउटा जीवनको उत्तरार्धसम्म सङ्घर्ष गरेको एउटा व्यक्ति, कहिलेकाहीँ दाउरे बन्चरेको उपमा पनि, कहिलेकाहीँ विभिन्न स्ल्याभरी एउटा कसैको घरमा काम गर्ने व्यक्तिको रूपमा काम गरेको सन्दर्भमा पनि उहाँको जीवनीलाई हामीले उद्धरण गर्ने गरेका छौँ। र विशेष गरी विद्यार्थीहरूलाई आर्थिक पृष्ठभूमि व्यक्तिका लागि सबै कुरा होइन, निरन्तर लागिरह्यो भने, व्यक्तिको अन्तरिच्छा बनिरह्यो भने, उसले आफ्नो योजना बनायो भने, आफूलाई समर्पित गर्न सक्यो भने हर चिज सम्भव छ। यो कुराहरू उनको जीवनीबाट हामीले सिक्न सक्दछौँ, सिकेका छौँ। एउटा आदर्श व्यक्तिको रूपमा, आलोचना रहित व्यक्तिका रूपमा, अनुकरणीय व्यक्तिका रूपमा हामी अब्राहम लिङ्कनलाई लिने गर्दछौँ। खास गरी उहाँको पुस्तक अध्ययन गर्ने मोहको सन्दर्भलाई मैले छोटकरीमा आज यो श्रृङ्खलामा जोड्न गइरहेको छु। हामीले सुन्दछौँ, हुन त पढ्ने लेख्ने अथवा पढे लेखेका अथवा डिग्री उपाधि प्राप्त गरेका मानिसहरू मात्रै समाजका अगुवा बन्न सक्छन् अथवा असल हुन्छन्, यो व्याख्यामा कदापि पनि मेरो स्ट्रेस रहेको छैन। र पनि सिक्ने माध्यम भनेको त एउटा अनुभवसँग गुज्रिएर मात्रै मानिसले सिक्न सक्दछ। लामो अन्तरालको अनुभवबाट अझै स्थायी रूपमा उसको ज्ञान वृद्धि हुने गरेको हामी पाउँछौँ। र अर्को भनेको विद्यालयको औपचारिक शिक्षा अथवा एउटा व्यक्तिले निरन्तर विभिन्न सन्दर्भ, सामग्री, स्रोतहरू अध्ययन गर्ने, पढ्ने, सुन्ने सबै खालको सामग्रीहरूको अभ्यास गरिरह्यो भने पनि उसलाई ज्ञान चाहिँ बढ्ने कुरामा मद्दत पुग्दछ भन्ने सन्दर्भमा एउटा उदाहरण छ, रीडर्स आर लीडर्स, अर्थात् पढ्ने मान्छे पढुवाहरू अगुवा पनि हुन सक्छन् अथवा हुन्छन् भन्ने किसिमको चाहिँ एउटा भनाइ चाहिँ हामी सुन्दछौँ। त्यो लिङ्कनको जीवनमा पनि प्रयोगाश्रित रूपमा गुज्रिएको हुनाले यो सन्दर्भलाई यहाँ जोडिरहेको छु। कुनै समय अब्राहम लिङ्कन ओगमोन नामको एउटा गाउँमा एकजना अवकाश प्राप्त पूर्व न्यायाधीशको घरमा काम गर्ने सिलसिलामा जोडिन्छन्, काम खोज्दै जान्छन्। र त्यति बेला खास गरी पूर्व न्यायाधीशले आफ्नो घरमा काम गर्ने सिलसिलामा लिङ्कनसँग जिज्ञासा राख्छन्, तपाईँलाई कति पारिश्रमिक दिनु पर्ला मैले मेरो घरमा सघाए बापत। यो सन्दर्भमा कुराकानी हुँदा लिङ्कनले बडा अचम्मसँग जवाफ दिएको प्रसङ्ग एउटा अनुप्रेरित प्रसङ्गकै रूपमा रहन सक्ला। उहाँले पूर्व न्यायाधीशलाई, निवृत्त न्यायाधीशलाई जवाफ दिएको प्रसङ्ग छ, महाशय, मलाई एक पैसा पनि चाहिँदैन, तपाईँसँग सङ्ग्रहित भएका महत्त्वपूर्ण पुस्तकहरू यदि मलाई पढ्ने अवसर दिनुभयो भने, उपलब्ध गराइदिनु भयो भने मलाई त्यो तलबभन्दा बढी उपलब्धि रहनेछ, म त्यो कुराप्रति बढी आभारी रहनेछु भन्ने तरिकाले पूर्व न्यायाधीशलाई, निवृत्त न्यायाधीशलाई लिङ्कनले जवाफ दिएको प्रसङ्ग खास गरी उहाँको पुस्तक मोहको सन्दर्भमा हामी जोड्न सक्छौँ। यस्तो थियो उनको पढाइप्रतिको प्रेम। पढ्न सिकेका मात्र के थिए, त्यसबेला उनी हातमा परेका सबै पुस्तक पढ्न चाहन्थे भन्ने कुराहरू हामी उनको जीवनीमा पढ्न सक्छौँ। उनी असाध्यै अब एकदमै विपन्न परिवारमा जन्मिएको हुर्केको भन्ने हामी पढ्दछौँ। खास गरी काठको फुसको घर थियो उनको र खास गरी दाउरेको काम पनि गर्ने गरेको भन्ने एउटा बाल्यकालको लिङ्कनको जीवनी पनि हामीले पढ्ने गर्छौँ। त्यस्तो अवस्थाको मान्छेले पक्कै पनि मूल्यवान अथवा महत्त्वपूर्ण पुस्तकहरू सङ्ग्रह गर्न सक्ने अथवा आफ्नो हातमा पार्न सक्ने अवस्था पक्कै पनि थिएन होला। र पनि उनले कामै गरेर भए पनि आफूभन्दा ठुलासँग पुस्तकको चाहिँ अपेक्षा गर्ने, पुस्तक पढ्ने र सुरुदेखि अन्त्यसम्म पढ्ने गरेको प्रसङ्ग चाहिँ हामीले जोड्न सक्छौँ। हामी लिङ्कनको जीवनीतिर फर्केर हेर्दा 18 वर्षसम्म उनले कुनै भाडाको गाडी सञ्चालन गरेको भन्ने कुरा पनि पढ्न पाउँदछौँ। त्यस पश्चात उनले न्यूसालेम भन्ने स्थानमा एउटा स्टोर म्यानेजरको रूपमा पनि काम गरेको प्रसङ्ग उनको जीवनीमा देखिन्छ। र त्यो स्टोरमा काम गर्दा पनि दिनभरि ग्राहकसँग उनको सामान बिक्री गर्ने, डेलिभर गर्ने काम रह्यो अथवा चाहिँ क्लाइन्टसँग चाहिँ दोहोरो एउटा चाहिँ के भने लेनदेनको वातावरण बन्ने अथवा व्यस्तताको वातावरण बन्ने, त्यस्तो अवस्थामा पनि उनले पढ्नलाई चाहिँ निकै रुचि राखिरहेको भन्ने कुरा त्यो प्रसङ्गमा पनि जोडिएको छ। स्टोरमा पनि कपडाको थान तकिया लगाएर सुत्नु पर्दा पनि उनले पुस्तकलाई भने सँगै सिरानी बनाउने अथवा पढ्ने भन्ने सन्दर्भलाई पनि हामीले जोड्न सक्छौँ। अर्थात् इच्छा भयो भने खाने मुखलाई जुङ्गाले छेक्दैन पनि भन्ने गरिन्छ। जसरी पनि मान्छेले आफूले चाहेको कुरा प्राप्त गर्दछ अथवा इच्छा पुरा गर्दछ भन्ने सन्दर्भ पनि त्यतिकै महत्त्वपूर्ण छ। स्टोर म्यानेजरमा काम गरिसकेपछि पछि न्यूसालेममै फेरि अर्को एउटा हुलाक पोस्टमा उनको जागिर परिवर्तन हुन्छ। अहिले त हुलाकको त्यति प्रचलन छैन, घट्दै गएको छ। करिब करिब अब इन्टरनेटको सुविधा भइसकेको छ। त्यो कारणले गर्दा पनि नेपालको सन्दर्भमा पनि हुलाकहरू दिनादिन बन्द भइरहेको अवस्था छ। त्यति बेला असाध्यै बढी चाप चाहिँ हुलाकमा हुने गर्दथ्यो र हुलाकमा यसै पनि पुस्तकहरू पढ्ने व्यवस्था हुन सकेन। तर हुलाकमा तात्कालीन समयमा प्रकाशित विभिन्न किसिमका पत्र पत्रिकाहरू चाहिँ आउने, कार्यालयमा उपलब्ध हुने हुनाले उनले उपलब्ध भएका पत्रिका जर्नलहरूलाई नै अत्यन्तै मिन तरिकाले अध्ययन गर्थे। किनभने जर्नलहरू इन्फर्मेटिभ हुने नै भए, करेन्ट नलेजहरू पनि हुने भए, आलेखहरू, दृष्टिकोणहरू, विचारहरू पनि त्यसमा प्रशस्त मात्रामा पढ्न सकिन्छ। मान्छेले पत्रिका पढेर नलेज हुँदैन भन्ने पनि ठान्छन्, तर पत्रिकाले मान्छेलाई दैनिकी अपडेट गरिरहेको अवस्था हुन्छ। उनले त्यहाँ पनि पत्र पत्रिका जर्नलहरू चाहिँ असाध्यै बढी पढ्ने काम चाहिँ गरिरहेको हुलाकमा हुँदा पनि पढ्न छाडेनन्, पढ्न थाकेनन्। यसरी उनले आफ्नो व्यक्तिगत ज्ञानको दायरालाई चाहिँ निकै फराकिलो बनाउँदै लगेको र त्यो जति पुस्तकहरू अध्ययन गर्दै गए लिङ्कनको एउटा आत्मविश्वास beyond the background or poverty or difficulties, विभिन्न असुविधाका बावजुद, विभिन्न कमजोरीका बावजुद पनि उनले त्यो कुरालाई निरन्तर लागि परिरहेको अवस्था हामी देख्दछौँ। र यही क्रममा उनी एउटा निष्कर्षमा पुग्छन् कि राजनीति नै सबैभन्दा के भने मान्छेलाई फाइदा दिने उच्चतम स्थान हो, मान्छेको सेवा गर्ने र आफ्नो क्षमता प्रदर्शन गर्ने। यसरी राजनीतिमा प्रवेश गर्ने निष्कर्ष पुग्छन् आफ्नो ज्ञानलाई उपयोग गर्दै र थुप्रै पटक उनी निर्वाचनमा पराजित हुन्छन्, तर कहिले पनि हतोत्साहित भएनन् र अन्तमा लिङ्कनले अमेरिकाको राष्ट्रपति निर्वाचनमा सफलता प्राप्त पुगेका हुन्छन्। र राष्ट्रपति भइसकेपछि कुनै क्षणमा उनले अभिव्यक्त गरेको विचार पनि ज्यादै महत्त्वपूर्ण, ज्यादै सान्दर्भिक रहेको छ। र उनले भनेका छन्, म सुस्तरी बढ्ने खालको मान्छे हो, बिस्तारै बिस्तारै बढ्ने मान्छे हो, म एकैचोटि महत्त्वाकांक्षी भएर म कहिले पनि सोचिरहेको हुँदैन, त्यसैले पनि मलाई थकाउँदैन, म निराश हुँदिनँ।
तर गन्तव्य नपुग्दासम्म मैले कहिले पनि विश्राम लिँदिनँ। म गन्तव्यलाई चाहिँ जहिले पनि केन्द्रबिन्दु बनाएर आफ्ना अभ्यासहरूलाई निरन्तरता दिने गर्छु भनेर चाहिँ आफू धेरै लामो समयपछि अत्यन्त स्लो पेसमा चाहिँ एउटा सफलताको चरणमा पुगेको भनेर अभिव्यक्ति दिएको कुरा पनि लिङ्कनको जीवनबाट हामीले प्राप्त गर्न सक्छौँ। जीवन कुनै दौड होइन आफ्नो गतिमा, तर निरन्तर हामीले हाम्रो कर्मलाई, अभ्यासलाई अगाडि बढाउन सक्यौँ भने निश्चय पनि सफलता प्राप्त गर्न सकिन्छ। आजको सन्दर्भ भनेको हामी औपचारिक डिग्री उपाधिलाई मात्रै अध्ययन मान्दैनौँ। साँझ बिहान बेलुका विभिन्न श्रव्य दृश्य, औपचारिक अनौपचारिक स्रोतबाट, आफूभन्दा पाका मान्छेहरूको जमघटबाट प्राप्त हुने अनुभव, सिकाइहरू, दृष्टान्तहरू अथवा अन्य कुराहरूबाट पनि, इभन आफूभन्दा सानाहरूबाट पनि, बालबालिकाहरूबाट पनि मनोवैज्ञानिक सिकाइहरू हामीले प्राप्त गर्न सक्छौँ। सिकाइको कुनै दायरा नरहने हुँदा हामी निरन्तर सिक्ने कुरामा चाहिँ लागिरहनु पर्दछ। यसलाई कुनै काम विशेषसँग, उमेर विशेषसँग जोडिनु हुँदैन। यो सिकाइलाई हामी निरन्तरता दिनुपर्छ भन्ने सन्दर्भलाई जोड्दै अहिलेलाई यहाँहरूलाई पनि त्यसप्रति अभिप्रेत हुने मौका मिलोस्। यति बेला दसैँको बिदाको अवधिमा पनि छौँ, लामो बिदाको अवधिमा छौँ, सायद फुर्सदको समयमा पनि छौँ। हामीहरूका बिचमा यस्तै विचारहरू, दृष्टिकोणहरू, सन्दर्भहरू आदान प्रदान हुन सकुन्। तपाईँ हामीलाई यस्तै यस्तै कुराले अभिप्रेरणा जगाइरहन सकोस्। हाम्रो मजबुती, हाम्रो वैचारिक धरातल को चाहिँ ग्रोथको लागि पनि हामीहरू चाहिँ एकाकार हुन सकौँ। यिनै कुराहरू राख्दै यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।